सामाजिक सञ्जाल अर्थात् सोसियल मिडिया चलाउँदै हुनुहुन्छ भने एउटा सभ्य नागरिकको रूपमा अर्थात् असल नेटिजनको रूपमा चाहिँ हामी चिनिनुपर्छ। किनभने सोसियल मिडिया चलाउँदै गर्दाखेरि तथनाम कसैलाई हामीले गाली गर्नु हुँदैन, अर्थात् कसैलाई ज्यान मारेर धम्की दिनु हुँदैन, कमेन्टमा गएर अर्थात् कुनै पोस्टको माध्यमबाट अश्लील गाली कसैलाई गर्नु हुँदैन तोकेर, किनभने यो भनेको साइबर क्राइम हुनेछ है। त्यसैले हामीले सोसियल मिडिया चलाउँदै गर्दाखेरि एउटा सभ्य असल नेटिजनको रूपमा रहेर हामीले सोसियल मिडियाहरूलाई चलाउनुपर्छ हैन। हाम्रो असल नागरिकको रूपमा चाहिँ हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। र यस्तै एउटा घटना चाहिँ हर्क साम्पाङलाई आएको छ। उहाँलाई हाम्रो श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङलाई चाहिँ आएको छ। उहाँलाई टिकटकको माध्यमबाट सुनिता खड्का नामको टिकटक आइडीबाट ज्यान मार्ने धम्की समेत दिएको कुरा चाहिँ हर्क साम्पाङले आफ्नो फेसबुक पेजमा अथवा प्रोफाइलमा चाहिँ पोस्ट गर्नुभएको छ। र उहाँले सँगसँगै सुनिता खड्कालाई सिआइबीमा उजुरी समेत दिनुभएको छ। र उहाँले भन्नुभएको छ आफ्नो फेसबुक पोस्टमा, मैले प्रतिपक्षको भूमिका निभाउँदै गर्दा यो रासोपाको समर्थकले मलाई ज्यान मार्ने र मेरो घर जलाउने धम्की दिएको रहेछ। यही हो त रासोपाको समर्थकको लाइन। आज सिआइबीमा उजुरी लगाउँदैछौँ, हेरौँ सिआइबीले काम गर्छ कि गर्दैन। सरकारको एकपक्षीय दादागिरी रहे देश अराजकताले निल्नेछ भनेर उहाँले आफ्नो पोस्टमा चाहिँ लेख्नु भएको छ। साथीहरू, हामीले कुनै पनि सामाजिक सञ्जालहरू चलाउँदै गर्दाखेरि एउटा असल नागरिकको रूपमा चाहिँ भूमिका खेल्नुपर्छ। कसैलाई तथनाम गाली गर्नु हुँदैन। यदि त्यसो गरेको खण्डमा चाहिँ हामीलाई चाहिँ साइबर क्राइम लाग्छ। र उहाँले पनि धम्की दिने जुन सुनिता खड्का नामको टिकटक आइडी छ, उहाँलाई साइबर क्राइममा चाहिँ उजुरी दिनुभएको छ, अर्थात् साइबर क्राइम विरुद्ध सिआइबीमा उजुरी दिनुभएको छ है साथीहरू। त्यसैले हामीले एउटा सभ्य नागरिकको रूपमा रहेर आफ्नो परिचय दिउँ हैन, कसैले कसैलाई गाली नगरौँ। अहिलेको यो वर्तमान सरकार बनिरहेको छ, आशा छ यो नयाँ सरकारले नयाँ आशा जगाइरहेको छ हैन। र कसैले कसैलाई गाली नगरौँ, कि गाली गरेर के नै हुन्छ र। हामीले सभ्य नागरिकको परिचय दिउँ हैन। देश बन्नुपर्छ भन्ने हामी सबैको एउटा सोच हो, आशा हो। देश बन्नुपर्छ, साँच्चै बन्नुपर्छ। कसैले कसैलाई गाली गरेर, तथनाम गाली गरेर यो देशको विकास हुने छैन। आफ्नो ठाउँबाट आफ्नो दायित्व, भूमिका र कर्तव्य निर्वाह गरौँ, पक्कै यो देश बन्छ। बाँकी कसैले कसैलाई गाली नगरौँ। Thank you so much.